नमस्कार सम्पूर्ण कृषक दाजुभाइ तथा दिदीबहिनीहरू, हामी आज यस शीतोष्ण बागवानी विकास केन्द्र मार्फा मुस्ताङमा यो तरकारीको बिरुवाहरू बिक्री वितरण गर्ने कार्यक्रम रहेको छ। बिहानैदेखि एकदम घुइँचो लागेको छ। हाम्रो यहाँ दाजु दिदीहरूले बिरुवा उखेल्ने काम गरिराख्नु भएको छ। यहाँ बन्दा, काउली, ब्रोकाउली, पिरो खुर्सानी, भेडे खुर्सानी, त्यस्तै गरेर भन्टा अनि जुकिनी फर्सी, काँक्रा र त्यस्तै गरेर यो प्याज अनि त्यस्तै तरबुजाहरूको हामीले बिरुवाहरू उत्पादन गरेर बिक्री वितरण गरेका छौँ। यो केन्द्रले यसअघि पनि यस्तो खालको कार्यक्रमहरू गर्दै आइरहेको थियो र निरन्तर गर्दै पनि गइरहेको छ। बिहानदेखि नै यहाँ कृषकहरूको भिड लागिरहेको छ। यो अत्यन्त राम्रो प्याजको बिरुवाहरू यहाँ हेर्न सक्नुहुन्छ, एकदम कलकलाउँदो बिरुवाहरू छ। यो रेड क्रियोल जातको प्याजको बिरुवा हो। र यहाँ हामीले विभिन्न ठाउँबाट आउनुभएका कृषकहरूलाई व्यवस्थित तरिकाले बिक्री वितरण गर्ने यहाँ व्यवस्था मिलाएका छौँ। एक ठाउँमा छुट्टै रसिद काट्ने ठाउँ छ, त्यस पछाडि हामीले यहाँ बिक्री वितरण गर्छौँ। यो करिबन हामीले बिउ नर्सरीमा हामीले फागुनतिर राख्छौँ र चैत वैशाख, अहिले वैशाखको 21 गतेदेखि हामीले यहाँ बिरुवाहरू बिक्री वितरण गरिरहेका छौँ। अत्यन्त राम्रो बिरुवा छ र यसलाई हुर्काउनको लागि अलिकति मात्रै मेहनत गर्ने भने पनि हामीले सजिलोसँग हुर्काउन सकिन्छ। यहाँ हेर्न सक्नुहुन्छ यो काँक्राका बिरुवाहरू हामीले भित्र यसरी क्रेटमा राखेका छौँ। त्यस्तै गरेर यो तरबुजाको बिरुवा हामीले विगत 2 वर्षसम्म निरन्तर यसलाई ट्रायल गरेर, परीक्षण गरेर हामीले एक प्रकारको नतिजा राम्रो पाइसके पछाडि हामीले यहाँ बिक्री वितरण पनि गर्ने कार्यक्रम राखेका छौँ। त्यस्तै गरेर भन्टाको बिरुवाहरू छ, यहाँ हेर्न सक्नुहुन्छ स्वस्थ बिरुवाहरू छ।
क्याप्सिकम हो
यस्तै गरेर क्याप्सिकम, यो भेन्टा, यो भेडे खुर्सानी भन्छौँ, अनि त्यस्तै गरेर अर्को यो पिरो खुर्सानी चिल्ली पनि हामीले यहाँ उत्पादन गरेर बिक्री वितरण गरेका छौँ।
यो चाहिँ, क्याप्सिकम हो। त्यो त पिरो खुर्सानी।
यहाँको मूल्य अत्यन्त न्यून छ, किनभने हामी यो सरकारी निकायबाट कृषकलाई एकदम यो बिरुवामै अनुदान होस् भन्ने हैसियतले गरेका छौँ। प्याजको प्रति गोटा मूल्य 1 रुपियाँ मात्रै हो भने अरू काँक्रो, जुकिनी फर्सी जुन पोलीपटमा छन् तिनीहरूको 20 रुपियाँ प्रति गोटा हामीले राखेका छौँ। एक पोलीप्याटमा एकदेखि दुईटा बिरुवाहरू हुन्छ प्रायः जस्तो। अनि त्यस्तै गरेर गोलभेडाको 3 रुपियाँ प्रति गोटा र अरू यो खुर्सानी, भेडे खुर्सानी, त्यस्तै गरेर बन्दा काउली, ब्रोकाउलीहरूको सबैको 2 रुपियाँ प्रति गोटा छ। त्यसरी हेर्दाखेरि कृषकलाई अत्यन्त सुलभ मूल्यमा चाहिँ हामीले वितरण गर्न कोसिस गरेका छौँ। यहाँ हेर्न सक्नुहुन्छ अत्यन्त स्वस्थ बिरुवाहरू छन्। हामीले यो ग्लास घरभित्र पनि राखेका छौँ। यहाँ ग्लास घरको क्यारीमा क्यारी बनाएर हामीले यो खुर्सानीका बिरुवाहरू, त्यस्तै गरेर अरू यो जुकिनी फर्सीहरू लगाएका छौँ। त्यस्ता अब हामीले यसलाई यो करिबन 20-25 दिन अगाडि रोपेको जुकिनी फर्सी हो। यसरी अत्यन्त स्याहार सुसार गरेर हट क्याप बनाएर लगाउनुपर्छ।
खै पनि केही छैन।
यहाँ बिक्री वितरण भइरहेको छ। हाम्रो डम्बर भाइ, त्यस्तै गरेर लक्ष्मण भाइले यहाँ बिक्री वितरण गर्दै हुनुहुन्छ। त्यस्तै गरेर इन्टर्नका स्टुडेन्टहरू, हाम्रो युनिभर्सिटीबाट आउनुभएको स्टुडेन्टहरू पनि यहाँ बिक्री वितरणमा खटिरहनु भएको छ।
अब भिडियो लक्ष्मणलाई पठाइदिन्छु, लक्ष्मणले चाहिँ एउटा भ्लग बनाउँछ।
यसरी हामीले यो स्याउको बगैँचाभित्र पनि अन्तर्बाली लगाएर मनज्ञ आम्दानी गर्न सकिन्छ भनेर एउटा नमुनाको रूपमा हाम्रो यहाँको बगैँचाहरूमा पनि लगाएका छौँ।
एडिट त आफै गर्ने हो, कसले गरिदिन्छ।
र कृषकहरू यो बिरुवा लिन आउँदै गर्दाखेरि यहाँको यो मनोरम वातावरणमा सम्पूर्ण स्याउको बगैँचाभित्र यो तरकारीहरू लगाएर ढकमक्क ढाकिएको देख्दाखेरि उहाँहरूलाई एक प्रकारको प्रेरणा मिलोस् भन्ने हिसाबले हामीले यहाँ अगाडि नै स्याउको बगैँचामा अन्तर्बालीको रूपमा तरकारीहरू लगाएका छौँ। ढकमक्क ढाकिएका तरकारी बालीहरूले गर्दा यहाँ किन्न आउने कृषकहरूलाई पनि एक प्रकारको उत्प्रेरणा जागृत हुन्छ भन्ने हामीले विश्वास लिएका छौँ। यसरी एकदम छोटो समयमा हामीले बिक्री वितरण गर्ने हुँदाखेरि भिडभाड अलिकति बढी नै हुन्छ, तर यो भिडभाडलाई हामीले व्यवस्था गर्ने जमर्को पनि त्यही अनुसार मिलाएका हुन्छौँ। यहाँको बगैँचामा लगाइएका यी प्याजदेखि लिएर हामीले परीक्षण गरेर एकदम सफल भएका जातहरू लगाएका छौँ, प्रविधिहरू यहाँ देखाएका छौँ। यहाँ हजुरहरूले हेर्न सक्नुहुन्छ, अहिले भर्खर सिँचाइ गरेको, तर प्लास्टिक मल्चिङ पनि प्रयोग गरेका छौँ। यसरी अत्यन्त उत्साहपूर्वक रूपमा सम्पूर्ण कृषकहरू यो सबै गाउँपालिकाबाट यहाँ प्रतिनिधित्व हुने गरेर आउनुभएको छ। करपचुङ गाउँपालिकामा भए तापनि थासाङ गाउँपालिकादेखि लिएर बाह्रगुङ मुक्ति क्षेत्र गाउँपालिका, लोगेघर दामोदर कुण्ड गाउँपालिका र त्यस्तै गरेर लोमान्थाङ गाउँपालिकाका पनि केही कृषकहरू यहाँ आएर बिरुवाहरू किन्दै हुनुहुन्छ, उहाँहरूले प्रविधिहरू सिक्दै हुनुहुन्छ। यो प्लास्टिक मल्चिङ गरेर हामीले यहाँ गोलभेडाका बिरुवाहरू लगाएका छौँ। अत्यन्त राम्रो हुन्छ यो ओपनमै पनि हामीले यहाँ यो सृजना जातको गोलभेडा हो, अत्यन्त राम्रो उत्पादन भइरहेको छ। यो यहाँ बन्दा लगाइएको छ, मजाले हुर्किएका स्याउका बोटमुनि यो बगैँचाभित्र हामीले यो ग्रिन कोर्नेट नामको हाइब्रिड बन्दा लगाएका छौँ। यो मैले अघि नै भनिसकेँ, रेड क्रियोल जातको प्याज हो र अत्यन्त राम्रो हुन्छ। अहिले समर सिजनमा हामीले लगाउन सकिने, यो समयमा लगाउन सकिने सम्पूर्ण तरकारीका बिरुवाहरू हामीले यहीँ उत्पादन गरेर बिक्री वितरण गरिदियो भने कृषकहरूलाई यो बिरुवाहरू उत्पादन गर्ने झन्झट नहुने र सजिलैसँग उत्पादन गर्न सकिने कारणले गर्दाखेरि हामीले यस्तो कार्य विगतका वर्षहरूमा पनि गर्दै आएका थियौँ र अहिले पनि हामीले गरेका छौँ। यो लगभग बिरुवा बिक्री वितरण हुने समय एक हप्ता 10 दिन 15 दिनसम्म निरन्तर चलिरहन्छ यो बिरुवा नसिद्धिन्जेलसम्म। र त्यसले गर्दा कृषक दाजुभाइ तिथि तथा दिदीबहिनीहरूलाई मेरो अनुरोध छ, हजुरहरू आएर यहाँ उत्पादित यी तरकारीका बिरुवाहरू लैजानुहोला र आफ्नो बगैँचाभित्र लगाउनु भयो भने हजुरहरूलाई दोहोरो फाइदा, फलफुलले पनि फाइदा दिन्छ र त्यो सँगसँगै तरकारी बालीले पनि, अन्तरबालीको रूपमा लगाएको तरकारी बालीले पनि अत्यन्त फाइदा दिन्छ र मनज्ञ आम्दानी गर्न सकिन्छ। त्यो नभए पनि हामीले आफ्नो घरमा खाने ताजा तरकारी उपभोग गर्न सकिन्छ। हस्, धन्यवाद।